नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केट शुभारम्भ गर्नु अगाडि बिहानको भिडियोको हाम्रो सन्दर्भ के थियो भन्नेबाट सुरुवात गरौँ। आज बिहानको भिडियोमा हामीले चाहिँ अबको हाम्रो उम्मिदको लेभल भनेको आशाको केन्द्र भने पनि बोलिङ्गरको मध्य ब्यान्ड भनेका थियौँ र आजको बजारले चाहिँ मध्य ब्यान्डलाई रेस्पेक्टसम्म गरेको छ। यसलाई कसरी बुझ्ने, भोलि कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा चाहिँ हामी निष्कर्षमा पुग्नेछौँ। त्योभन्दा अगाडि मार्केटको अपडेट चाहिँ सुरु गरौँ समरीबाट र त्योभन्दा अगाडि यहाँहरूलाई अनुरोध गरौँ, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो फेसबुक आइडी स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेछ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु। त्यहाँबाट तपाईँले यो स्टक आइडियाज भन्ने फेसबुक आइडी पत्ता लगाएर त्यसको इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडेँ। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा बजारमा 9.09 अङ्कको बढोत्तरी भएको छ। प्रतिशतमा राखेर हेर्छौँ भने 0.33% हुन जान्छ। आजको दिनमा 144वटा कम्पनीको मूल्य बढेको छ। 88वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनीको मूल्य परिवर्तन भएन। यसरी कम्पनीको सङ्ख्या अनचेन्जमा धेरै हुनुले चाहिँ अलिकति लगानीकर्तामा दोधारपन बढेको देखाउँछ र आज इन्ट्राडेमा चाहिँ अलिकति साइडवेज टाइपको बजार रह्यो, न धेरै ठुलो माथि न धेरै ठुलो तल, अलिकति एउटै बिन्दुमा sideways up and down indecisive टाइपका भनौँ न लगानीकर्तामा किनौँ कि बेचौँ भन्ने दोधारपन बढी देखिएको चाहिँ आजको चार्टले देखाउँछ। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज थुप्रै कम्पनीहरूमा सर्किट लागेको छ। सर्किट लागेर बढ्ने कम्पनीहरूमा CORBL, Sindhu, त्यसै गरी NHDL, SAPDBL, MLBSL, त्यसै गरी KRBL, JFL, SMB पनि सर्किट नै लागेको छ। त्यसै गरी SMHL र MMKJL चाहिँ 7% भन्दा बढीले बढेको छ। SMHL 8%ले बढेको छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने GLBSL Guras लघुवित्तमा नेगेटिभ सर्किट छ। UNLB 7%ले घट्यो भने ANLB 2%ले घटेको छ। त्यसै गरी NLICL 2%ले घट्यो, BHL 2%ले घट्यो भने JSLBमा 1% भन्दा बढीको गिरावट देखिन्छ। यी लुजर्सहरू भए। टर्नओभरको आधारमा टप टर्नओभर हुने कम्पनीमा NGPL, JFL, NFS, Hurja र BFC देखिन्छ। भोल्युमको आधारमा हुर्जा, NGPL, JFL र AKJCL अग्रपङ्क्तिमा छन् भने ट्रान्जेक्सनको आधारमा हेर्नुहुन्छ भने हुर्जा, HRL, NGPL, JFL र BFC चाहिँ टप 5मा देखिन्छन्। 7 अर्ब 92 करोडभन्दा बढीको भोल्युम आएको छ। 74,303वटा टोटल ट्रान्जेक्सन भइरहँदा 323वटा कम्पनीको आजको दिनमा बजारमा कारोबार भएको छ। इन्डेक्समा आज सबैमा हरियाली नै छ भनौँ होइन, तर राम्रो पर्सेन्ट चाहिँ छैन, राम्रो अङ्कको बढोत्तरी चाहिँ होइन, तर जे होस् ग्रिनसम्म छ। आज ब्याङ्क घटेको छ, लाइफ इन्सुरेन्स र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि गिरावट रह्यो र नन लाइफ र अदर्समा पनि गिरावट रह्यो। बाँकी सबै सेक्टरहरू भने हरियो भएर आज बजार बन्द भएको छ। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने आज ब्याङ्कमा पाँचवटा कम्पनीको मूल्य आज बढेको छ। EBL, GBIME, PCBL, SBI र स्ट्यान्डर्ड चार्टर ब्याङ्क। पर्सेन्टको आधारमा SCBमा मात्रै 1% भन्दा बढीको बढोत्तरी छ, अरूमा चाहिँ त्यति राम्रो पर्सेन्टको बढोत्तरी देखिएन। 12वटामा गिरावट छ। पर्सेन्टको आधारमा 1%ले घट्नेमा चाहिँ HBL, KBL परेको छ अनि त्यसै गरी LSL पनि 1%ले घटेर 254मा आइपुगेको छ। यी चाहिँ त्यसै गरी दुईवटा कम्पनीको मूल्य आज परिवर्तन भएन, सिटिजन ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कको मूल्य परिवर्तन नभएको हो। टेक्निकल्ली यदि ब्याङ्किङ सेक्टरलाई हामी हेर्छौँ भने अझै पनि एउटा कुरा के देखिन्छ भन्दा सपोर्ट र रेसिस्टेन्सको एङ्गलबाट ठ्याक्कै सपोर्टमा आएर आजको दिनमा बन्द भएको छ। यहाँबाट यदि ब्याङ्किङ सेक्टरले भोलिबाट मुभ दिन्छ भने पक्कै पनि बजारले एउटा राम्रो यात्रा तय गर्न सक्छ र यदि ब्याङ्किङ सेक्टर फर्किन्छ भने एज अ होल मार्केटलाई पनि सकारात्मक सपोर्ट चाहिँ हुन्छ, किनभने यसमा भोल्युम बढी छ। त्यसले चाहिँ जुन सेक्टरले बढी भार ओगटेर बसेको छ त्यो सेक्टरमा चाहिँ एउटा भनौँ न मुभ आउँछ भने एज अ होल मार्केटमै पनि अलि राम्रो प्रभाव पर्ने गर्छ। त्यसै गरी सपोर्टमा भएको कारणले अब बिक्री गर्नतर्फ चाहिँ त्यति धेरै कमसेकम भोलिको दिन चाहिँ यो सपोर्टलाई रेस्पेक्ट गर्छ कि गर्दैन भनेर अलिकति वेट एन्ड सीमा बस्दा हुन्छ। इन्भेस्टर साथीहरूले अन्डर भ्यालुड स्टकहरूलाई चाहिँ बिस्तारै उठाउँदै जाँदा हुन्छ। यो सेक्टरमा लङ टर्ममा बजार बुलिस नै छ, सर्ट टर्ममा मात्रै हामीले करेक्सनको कुरा गरिरहेका छौँ। त्यसकारणले अब ब्याङ्कहरू चाहिँ राम्रो करेक्सनमा पनि गइरहेको कारणले लङ टर्मको लागि कित्ताहरू जोड्ने बेला हो। अन्डर भ्यालुड थुप्रै स्टकहरू छ ब्याङ्कमा होइन, पहिलो सपोर्टको रेन्जमा आएर रियाक्सनहरू सामान्य देखिएको छ, कित्ताहरू जोड्ने बेलामा छ भन्न चाहे है त। धेरैजसो कम्पनीहरू अहिले सपोर्टको रेन्जमा मैले देखिरहेको छु ब्याङ्किङ सेक्टरमा। त्यसै गरी अर्को सेक्टर रहेको छ विकास ब्याङ्क। विकास ब्याङ्क बुलिस छ है। आज विकास ब्याङ्कमा राम्रो भोल्युमसहितको बढोत्तरी भयो र सबै कम्पनीको मूल्य बढेको छ। पर्सेन्टको आधारमा CORBL मा सर्किट छ, सिन्धुमा सर्किट छ, सप्तकोशीमा सर्किट छ, KRBL मा सर्किट छ, GRDBL पनि 7% भन्दा बढीले बढ्यो, MDB 5% भन्दा बढीले बढ्यो, EDBL 3%, SADBL 3%, MLBL पनि 3% भन्दा बढीले बढेको छ। आज विकास ब्याङ्क समग्रमा पोजिटिभ रह्यो है, त्यसकारणले विकास ब्याङ्क पोजिटिभ छ। सर्ट टर्म ट्रेडको लागि मैले यो लेभलमा पनि भनेको थिएँ, फेरि हिजो अलिकति सपोर्टमा आइपुग्यो, रियाक्सन हेर्न जरुरी छ भनेको थिएँ भने आज एकदमै बुलिस क्यान्डल फर्मेसन भएको छ। अन्य कुरा हो यथावत रहेमा यो विकास ब्याङ्कमा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखेको छु मैले। त्यसकारण कित्ता जोड्नतर्फ चाहिँ यो सेक्टरमा अथवा सर्ट टर्म ट्रेडको लागि पनि यो सेक्टरलाई विशेष वाचमा राख्न हजुरले सक्नुहुन्छ है। विकास ब्याङ्क चाहिँ सर्ट टर्म ट्रेडको लागि पनि सेटअप राम्रो बन्दै गरेको विथ भोल्युम इन्क्रिज हुँदै गइरहेको देखियो। त्यसै गरी फाइनान्समा आज 11वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरी बढी हुनेमा SFCL 4%ले, JFL circuit लागेको छ, त्यसै गरी 5%ले BFC बढ्यो। अरूमा त्यस्तो राम्रो पर्सेन्टको बढोत्तरी त छैन हैन। त्यसै गरी लुजर्सहरूमा हेर्नुहुन्छ भने आजको दिनमा GFCL, MFIL र PFL देखिन्छ। एउटा कम्पनीको मूल्य CFCL को भने परिवर्तन भएन। फाइनेन्स इन्डेक्सको कुरा गर्दाखेरि एज अ होल इन्डेक्स चाहिँ आजको दिनमा अलिकति भोल्युम चाहिँ छैन, बढोत्तरीको प्रयास राम्रो गरेको छ, भोल्युमले अलि साथ दिएन। क्यान्डल चाहिँ बुलिस टाइपको नै बनेको छ। हिजोको क्यान्डललाई विन गर्थ्यो भने एकदम गजब हुन्थ्यो होइन। एक दिन चाहिँ कमसेकम वेट एन्ड सीमा बस्नुपर्ने देखिएको छ कमसेकम भोलिसम्म, वा भनौँ एग्रेसिभ बाई चाहिँ अब गर्नुभन्दा पनि यसमा स्टपलस राख्न चाहिँ बिर्सनु नै हुँदैन फाइनान्समा होइन। र धेरै बढिसकेका भन्दा पनि बढ्न बाँकी रहेका अलि सस्तो मूल्यमा रहेकामा बढी फोकस गर्नुहुन्छ कि भन्ने मेरो सल्लाह हो, ट्रेडको लागि पनि तपाईँ जाँदै हुनुहुन्छ भने है त। त्यसै गरी होटल एन्ड टुरिज्ममा 4वटा कम्पनीको मूल्य बढेको छ। सिटी, KDL, OHL र TRS मूल्यमा बढोत्तरी भएको हो। आज सिटी र KDL 2% भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्टमा आज CGH परेको छ, 975मा आइपुगेको छ र SHL पनि दोस्रोमा छ। टेक्निकल्ली होटल सेक्टरलाई हामी हेर्छौँ भने बोलिङ्गरको मिडल ब्यान्डसम्म आएको छैन, अझै एउटा सपोर्ट छ, त्यही सपोर्टमा आजको रियाक्सन हो। भोल्युमले त्यति साथ दिएको छैन, कन्फर्मेसन यहाँबाट फर्किन्छ नै भन्ने चाहिँ मान्न सकिँदैन। सो यो सेक्टर अलरेडी ओभर भ्यालुड छ, मैले भनेको छु। त्यस कारणले यसमा तपाईँ जान चाहिँ मिल्छ, तर विथ स्टपलस राख्न चाहिँ बिर्सनु भएन है। स्टपलस राखेर तपाईँले यो सेक्टरका कम्पनीमा जानुहोला। Just to trade not to investment भनेको छु मैले। अब यो होटल सेक्टर ओभर भ्यालुड भइसकेको छ है। त्यसै गरी अर्को छ हाइड्रो पावर, 64वटा कम्पनीको मूल्य आजको दिनमा बढ्यो। त्यसपछि यसमा चाहिँ 24वटा कम्पनीको मूल्य घट्यो भने 3वटाको परिवर्तन भएन। CHCL, त्यसै गरी MEL र SJCL को मूल्य परिवर्तन नभएको हो। हाइड्रो पावर यदि नेप्से बढ्छ भने हाइड्रोमा पनि निकै राम्रो अपर्च्युनिटी खास गरी ट्रेडको लागि हुने गर्छ भन्ने गर्छु। यो बुलभरि नै निकै राम्रो पर्फर्मेन्स दिन्छ हाइड्रोले भन्ने हाम्रो स्टार्टिङदेखिको कुरा हो। हाइड्रो एन्ड माइक्रो फाइनेन्समा अप्सन धेरै छन्, जस्तो भने त्यस्तो कम्पनी पाइने भएको हुनाले यसमा मोमेन्टमहरू चाहिँ निकै राम्रो आउँछ भनेको थिएँ मैले स्टार्टिङदेखि नै। नियमित हाम्रो श्रोताहरू हुनुहुन्छ भने पक्कै पनि। सो कन्फर्मेसन चाहिँ छैन, तपाईँ कन्फर्मेसन कोरेर जानुहुन्छ भने तपाईँले यो लेभल है भोलि 3562 भन्दा माथि यो सेक्टर क्लोज हुन्छ भने हामी सर्ट टर्मको लागि विथ स्टप एग्रेसिभ बाई पनि गर्न सक्छौँ भने, नत्र भने चाहिँ भोलिको दिन कमसेकम वेट एन्ड सी बस्ने, किन भन्दा एक दिन राम्रो घटिसकेपछिको यतिको बढोत्तरीलाई त्यति धेरै उत्साहित भइहाल्ने भन्ने चाहिँ मेरो सेन्स बन्दैन। सो रेसिस्टेन्स एरिया नजिक छ, यसलाई तोड्छ कि तोड्दैन त्यो महत्त्वपूर्ण छ। स्टार्टिङमै तोड्यो, माथि नै बस्ने खालको सिनारियो देखियो भने तपाईँ जान सक्नुभयो एग्रेसिभली पनि, होइन भने स्टक हेरेर है, इन्डिभिजुअल स्टक हेरेर रोजेर चाहिँ फेरि जान सकिन्छ। किनभने यो सेक्टर भनेको यो सेक्टर एज अ होलमा घट्दा पनि दुई चारवटा कम्पनीहरू चलिरहेकै सेक्टर हो है, त्यो हिसाबमा बुझ्न सकिन्छ यसलाई। इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गरौँ, 5वटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ। बढ्नेमा हाथवे पनि 2%, एनआरएन 4%ले बढेको छ हैन। दुईटा कम्पनीको मूल्य घट्यो। एचआइडिसिएल र निफ्राको मूल्यमा सामान्य करेक्सन छ। इन्भेस्टमेन्टको चार्ट यदि हामी हेर्छौँ भने हिजोको दिनसम्म त्यति राम्रो थिएन, आज पनि राम्रो भइहाल्यो भन्न मिल्दैन। कन्फर्मेसन कमसेकम बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि यसले क्लोजिङ दिन्छ भने हामी अलिक ढुक्क हुन सक्छौँ है यसमा जानको लागि। यति कुरा जोडेँ। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा छ। लाइफमा आज जम्मा एलआइसिएन, एसएनएलआई र एसआरएलआईको मात्रै मूल्य बढ्यो भने 8वटा लाइफ इन्सुरेन्स कम्पनीहरूको मूल्य घटेको छ र एउटा कम्पनीको मूल्य चाहिँ आज परिवर्तन भएन, सूर्य ज्योति लाइफ। लाइफ इन्सुरेन्सको चार्ट यदि हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डलाई सपोर्ट मानिरहेको छ आजको दिनसम्म। सो यहाँबाट ब्रेकडाउन हुन्छ भने तपाईँको अलिक तल सपोर्ट छ। मैले चाहिँ के भन्छु भने बुलिस मार्केटमा प्राय बोलिङ्गरको मध्य ब्यान्डबाट सपोर्ट लिने भएको हुनाले तपाईँले आफ्नो लगानीको केही हिस्सा यो लेभलमा जोखिम लिन मिल्छ लाइफ इन्सुरेन्समा है। आज एसएनएलआई बढ्ने प्रयास गरेको छ, 635मा क्लोजिङ छ। एसआरएलआई पनि सामान्य बढ्ने प्रयास गर्यो भने लाइफ इन्सुरेन्स पनि पोजिटिभ रह्यो। आज धेरै घट्नेमा एनएलआइसिएल जो 595को सपोर्टतिर आउँदै गरेको देखिएको छ, त्यहाँ हामी केही जोखिम लिन सक्छौँ। आइएमई लाइफ पनि नेगेटिभ रह्यो, बोलिङ्गरको मध्य ब्यान्डभन्दा तल तल नै छ, 495तिर चलिरहेको छ आज। तपाईँ किताहरू जोड्न चाहिँ मिल्छ यो लेभलहरूमा। आइएमई लाइफ, एसएनएलआई पनि सपोर्टमा आएको छ, पहिलो सपोर्ट 519को लेभलमा किताहरू जोड्न मिल्छ यसमा है भोलिको लागि। त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा छ। म्यानुफ्याक्चरमा तपाईँले 5वटा कम्पनीको मूल्य बढेको छ आजको दिनमा, बिएनटी, एचडिएल, त्यसै गरी सर्वोत्तम शिवम र सोनाको मूल्यमा सकारात्मक देखिन्छ भने युएनएल चाहिँ आज घटेको छ र एउटा कम्पनी खास गरी जिसिआइएलको मूल्य परिवर्तन नभएको देखिन्छ। सो तपाईँले म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने म्यानुफ्याक्चर अब सकारात्मक भइहालेको भन्न मिल्दैन। तपाईँ कन्फर्मेसन कुर्नुहुन्छ भने तपाईँले अब 6896 भन्दा माथि क्लोजिङ हुन दिनुपर्छ है। उसो त आजको क्यान्डल चाहिँ इन्डिसिसिभ टाइपको छ होइन, यहाँनिरबाट तल झर्ने ठाउँ अथवा गिरावटलाई निरन्तरता दिन्छ भने सपोर्ट अलिक तल भएको कारणले कमसेकम एक दिन वेट गर्ने कि भन्ने सुझाव रहन्छ म्यानुफ्याक्चरमा। माइक्रो फाइनान्सको कुरा गर्दा सपोर्ट नजिक नै छ, बुलिस छ, बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि नै सस्टेन छ। सो अलिक बुलिस नै मान्न सकिन्छ यो सेक्टरलाई। सो तपाईँले चाहिँ 5117को लेभलतिर आइरहेको सन्दर्भमा केही किताहरू जोड्दा हुन्छ यो सेक्टरमा चाहिँ थोरै जोखिम लिन सकिन्छ विथ स्टपलस, किनभने यो सेक्टर अलिकति बुलिस भएको कारणले विथ स्टपलस हामी जान सक्छौँ भन्ने लाग्छ माइक्रो फाइनान्समा। तर आज अलिकति भोल्युमले चाहिँ खासै साथ दिएन है। त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफमा आज तीनवटा कम्पनीको मूल्य बढेको छ, एससिआइसी, आरबिसिएल र पिआरआइएन। लुजर्समा पनि त्यस्तो उच्च पर्सेन्ट उच्च अङ्कले घटेको छैन, तर यो सेक्टरले चाहिँ अलिकति तपाईँ हेर्नुहुन्छ बोलिङ्गरको मध्य ब्यान्डलाई तोडेको छ। अब यसमा तपाईँ इन्ट्री गर्नुहुन्छ भने बोलिङ्गरको मिड ब्यान्डभन्दा माथिको क्लोजिङ कुर्नु बढी बुद्धिमानी होला, वा अहिले गिरावटलाई निरन्तरता दिन्छ भने 12,638को लेभलतिर कुर्नु बढी राम्रो हुन्छ कि भन्ने सुझाव मेरो रह्यो है। त्यसपछि तर इन्भेस्टर टाइपको साथीहरूले भने नन लाइफलाई यो घटेको मौकामा किताहरू बिस्तारै अकुमुलेसन गर्दै जाँदा राम्रो हुन्छ भन्ने सुझाव पनि पेस गरेँ। ट्रेडको लागि चाहिँ भोलिको दिन वेट एन्ड सी। अदर्सको कुरा गरौँ। अदर्समा पनि तपाईँको नन लाइफ र अदर्सको उस्तै उस्तै खालको क्यान्डल बनेको रहेछ, सरी उस्तै उस्तै खालको चार्ट प्याटर्न छ। बोलिङ्गरको मध्य ब्यान्डभन्दा तलतिर नै भएको कारणले यसमा पनि भोलिको दिन वेट गर्ने कि भन्ने सुझाव मेरो रहन्छ। सो के भने तपाईँले सपोर्ट कुरौँ है 2028को लेभल, के भने बोलिङ्गरको मध्य ब्यान्डलाई विथ भोल्युम सहित तोड्यो भने जाँदा राम्रो होला।
आजको दिनमा एनडब्लुसिएल केही बढ्ने प्रयास गरेको छ। इन्डिभिजुअल स्टकको विश्लेषण छुट्टै हुन्छ। एनडब्लुसिएल भने बोलिङ्गरको मध्यब्यान्डभन्दा माथि बुलिस क्यान्डल फर्मेसन गरेको छ। तपाईँले यो लेभल भनौँ न, अब नजिकै सपोर्ट भएको कारणले तपाईँले 993 भन्दा तल भोल्युमसहित लाग्न थाल्छ भने स्टप लस गर्ने हिसाबले यसमा भने जान सक्नुहुन्छ। एमकेसिएल पनि केही पोजिटिभ हुने प्रयास गरिरहेको छ। एनआरएम वेट गर्दा राम्रो हुन्छ। एचआरएल लङ टर्मको लागि 850 भन्दा तल विथ भोल्युम लाग्छ भने स्टप लस गर्ने हिसाबले जान मिल्छ। तत्काल भने अलिकति सेन्टिमेन्ट अलिकति ट्रेन्ड चाहिँ कमजोर कमजोर देखिएको चाहिँ छ यसमा है। एनआरआइसी पनि सेम त्यस्तै त्यस्तै नै छ, 795मा छ। यसमा तपाईँले यो लेभल 783तिर चाहिँ वेट गरेर केही किता जोड्न सक्नुहुन्छ है। त्योभन्दा तल भोल्युमसहित लाग्यो भने चाहिँ स्टप लस हिट पनि हुन्छ फेरि। त्यसै गरी अब अर्को सेक्टर रह्यो, अन्तिम सेक्टर छ ट्रेडिङ, जसमा चाहिँ जम्मा दुईटा कम्पनी छ, बीबीसी र एसटिसी। मैले चाहिँ यो सेक्टरमा यही लेभलमा किताहरू जोड्न मिल्छ, दुई मध्ये एउटा कम्पनीमा जोखिम लिँदा हुन्छ भनेको छु। मेरो चोइसमा चाहिँ एसटिसी, बट मसँग दुइटै छैन र दुइटैमा म लगानी गर्दिनँ प्रायः, किन भन्दा धेरै महँगोमा एभरेज गर्न गाह्रो हुन्छ है। र यति चाहिँ प्रत्येक सेक्टरको प्राविधिक पाटो भयो। अन्तिममा हामी निष्कर्षमा एज अ होल जानेछौँ होइन, सबै सेक्टरको एज अ होलमा। बजारको एक दुईवटा लेखहरू जोडौँ। 2600को लाइनमा झरिसकेको नेप्से पुनः माथितिर लाग्यो, अब के होला भनेर नेपाली पैसाले विश्लेषण गर्छ। नेप्से सूचक बुधबार 9.09 बिन्दुले बढेर 2711.75 अङ्कमा आएको छ। 7 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 8 कम्पनीको भाउ सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 13 मध्ये 8वटा समूहका सूचक बढेका छन्। यसअघि करिब 2800को नजिक पुगिसकेको नेप्से पुनः 2700को मनोवैज्ञानिक बिन्दु नजिक आएको छ। यो बिन्दुमा आएर बजार केही स्थिर जस्तो देखिएको छ। सूचक यही मनोवैज्ञानिक बिन्दु आसपासबाट माथि लाग्छ वा पुनः घटेर 2600को लाइनमा आउँछ भन्ने आम चासो देखिएको छ। बजार अब यही तहबाट माथि लागेमा लगानीकर्ताको मनोबल बढ्ने र कारोबार रकम पनि सोही अनुसार वृद्धि हुँदै जाने सम्भावना हुन्छ। त्यसो त बुधबार इन्ट्राडेमा नेप्से 2684 आसपास झरेको थियो, पछि पुनः फर्किएर 2700 माथि नै पुगेको हो। यद्यपि अन्तिम अवस्थामा बजार बढेर माथितिर लागेकाले लगानीकर्ताको आत्मविश्वास भने केही बढेको देखिन्छ। बजार महत्त्वपूर्ण मनोवैज्ञानिक बिन्दु नजिक सूचक रहेकाले पनि अब कता जान्छ भनेर धेरैको पर्ख र हेरेको अवस्थामा बस्दा कारोबार रकम केही प्रभावित भएको अनुमान गरिएको छ। बजार पुनः 2600को लाइनमा झरेमा लगानीकर्ताको मनोबल थप कमजोर हुन सक्छ, त्यसैले अझै पनि सेलिङ प्रेसर दिन सक्ने सम्भावना पनि रहन्छ। त्यसो त इन्ट्राडे कारोबारमा नेप्से 2684को तहसम्म झरेको थियो, त्यसबाट पुनः माथि फर्किएको हो। अहिले बजार बेसरी घट्नुपर्ने खासै कुनै ठूलो कारण भने देखिएको छैन। अहिलेको घटाइ स्वाभाविक र बजारको नियमित प्रक्रिया अनुसारकै भएको विश्लेषकहरू बताउँछन्। शेयर बजारले अझै खुकुलो नीति खोजिरहेको देखिन्छ। विशेष गरी शेयर धितो कर्जामा जोखिमभार अहिले पनि बढी छ। आउने मौद्रिक नीति समीक्षा मार्फत जोखिमभार घटाइएमा त्यो शेयर बजारका लागि निकै सकारात्मक पक्ष हुनेछ। केन्द्रीय ब्याङ्क यति बेला मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा जुटिरहेको छ। समीक्षा मार्फत आम लगानीकर्ताहरूले यही अपेक्षा राखेका छन्। अरू हिसाबले बजारका लागि सकारात्मक माहौल बनिरहेको छ। केही नीतिगत सुधार हुन सक्ने हो भने बजारले नयाँ उचाइ लिन सक्ने देखिन्छ। पछिल्ला तथ्याङ्कहरूले अर्थतन्त्रका सूचकहरू पनि सुधार हुँदै गएको देखिन्छ। विशेष गरी बाह्य क्षेत्र मजबुत अवस्थामा रहेको छ। ब्याङ्किङ प्रणालीमा लामो समयदेखि अधिक तरलता छ। ब्याजदर निरन्तर घटेको छ। शेयर कर्जाको ब्याजदर पनि एकल अङ्कमा आएको छ। यसकारण लगानीकर्ता शेयर बजारतिर आकर्षित हुँदै जाने वातावरण बनेको छ। यस्तै ब्याङ्कका निक्षेपकर्ताहरू भने विकर्षित भएका छन्। अब उनीहरू पनि निक्षेप झिकेर शेयर बजारतिर आउन सक्ने सम्भावना देखिएको छ। त्यसो त पछिल्लो समय मुद्दती निक्षेप नवीकरण गर्नेहरू पनि घट्दै गएको ब्याङ्करहरूको भनाइरहेको छ। यी सबै कुराको फाइदा ढिलो चाँडो शेयर बजारमा पुग्ने देखिन्छ। प्रणालीमा अधिक तरलता भए पनि खासै कर्जा प्रवाह हुन भने सकेको छैन। अर्थतन्त्र अझै पनि अपेक्षा अनुसार गतिशील भएको छैन। अब शेयर बजार अघि बढाउनका लागि नियामक निकाय तथा सरकारले बजार सुधारका लागि केही सोही अनुसारका उपयुक्त नीति नियम ल्याउन जरुरी छ। यस्तै अधिकांश कम्पनीहरूको प्रथम त्रैमासको वित्तीय विवरण सार्वजनिक भइसकेको छ। समग्रमा हेर्दा सूचीकृत कम्पनीहरूले थोरै भए पनि नाफा बढाउन सफल भएका देखिन्छन्। यो पनि शेयर बजारका लागि सकारात्मक पक्ष हो। यस्तै अहिले लाभांशको सिजन पनि चलिरहेको छ। यति बेला शेयर होल्ड गर्ने वा नयाँ शेयर किन्नेहरूले निकै छोटो अवधिमा लाभांश हात पार्न सक्ने देखिन्छ। तर आम लगानीकर्ताले भने सकेसम्म सबल वित्तीय सूचक भएका, लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा जोखिम वहन क्षमतालाई समेत मध्यनजर गर्दै लगानी गर्न सके लाभ लिन सक्ने सम्भावना रहन्छ। साथै ट्रेन्ड अनुसार पनि केही स्टकहरूमा लगानी गर्नुपर्छ। नेप्सेमा सामान्य अङ्कको बढोत्तरी, जानकार भन्छन् शेयर बिक्री गर्ने भन्दा कित्ता जोगाउने समय भनेर यो बीच सालामा लेखेको थोरै लेख जोडे। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन् अहिले शेयर बजारमा एकुमुलेसन नै चलेको छ। यसका साथै लगानीकर्ताले सस्तो मूल्यमा शेयर खरिद गर्न चाहेका छन्, यही कारण अहिले शेयर बिक्री गर्ने भन्दा पनि कित्ता जोगाउने समय हो। आजको क्यान्डलले बजार तल जानलाई रिजेक्सन गरेको छ। अघिल्लो दिन 51 अङ्कले घटेको बजारमा आजको क्यान्डलले तल्लो बिन्दुलाई रिजेक्सन गरेको उनले बताए। यसले प्यानिक सेल नभएको सङ्केत गरेको समेत उनले बताए। अर्का बजार जानकार सुभाष चन्द्र ढुङ्गानाले हिजोको बजारको घटाइलाई रोक्दै आज बढेको बजारले सम्हालिन खोजेको सङ्केत गरेको बताए। यद्यपि बजार 2750 भन्दा माथि 11 अर्बको कारोबार सहित नबढेसम्म आजको बढाइ पुलब्याक मात्रै हुन सक्ने देखिन्छ उनले भने। उनको विचारमा प्राइस एक्सनबाट हेर्दा भने बजार बुलिस नै रहेको देखिन्छ। यो चाहिँ अनि कुन सेक्टर कति बढ्यो भन्ने सन्दर्भमा आजको दिनमा 13 मध्ये 5वटा बाहेक सबै समूहमा हरियाली छ। आज विकास ब्याङ्क समूहमा उछाल नै आयो भनौँ, 3.38% बढ्यो। फाइनान्स 1.66% बढ्यो भने होटल 0.45, हाइड्रो 1.28, लगानी 0.20, लघुवित्त 0.07, म्युचुअल फन्ड 0.38 र व्यापार समूह 0.27% बढेको देखिन्छ। यो चाहिँ कुन सेक्टर कति बढ्यो भन्ने सन्दर्भमा। त्यस्तै ब्याङ्क जम्मा 0.26%ले, जीवन बिमा 0.18% र निर्जीवन बिमा कम्पनी सेक्टर चाहिँ 0.21% र अन्य समूह 0.07%ले बढेको छ। यसै गरी उत्पादन र प्रशोधन समूह भने 0.21 अङ्कले घटेको देखिन्छ। अब हामी निष्कर्षतर्फ लागौँ है त। निष्कर्षभन्दा अगाडि फ्लोर सिट पनि हेरौँ। आजको फ्लोर सिट यदि हेर्छौँ भने 24 11 20 ओके छ। आज पनि बाई सेललाई कम्पेयर गर्छौँ भने त अलिकति सेलिङ भोल्युम नै बढी देखिन्छ टप ब्रोकरहरूबाट। जस्तो तपाईँको 1 2 3 4 बजारको सबैभन्दा धेरै हिस्सा ओगटेको 58बाट भने बाई भोल्युम बढी छ है 13.81, अनि 41बाट पनि बाई भोल्युम बढी छ 8.51% घटेको छ। यसले 51.47%को बाई गरेको छ। त्यसै गरी बजारको हिस्सा 7% घटेको 45 नम्बरबाट पनि बाई भोल्युम बढी छ। टप 3बाट बाई भोल्युम बढी छ भन्दा पनि भयो। अनि अन्तिममा 33 नम्बरबाट चारवटाबाट बाई भोल्युम बढी, तर पर्सेन्टको आधारमा चाहिँ जहाँसम्म आज बाई भोल्युम बढी छ, किनभने यता बजारको हिस्सा चाहिँ यता 13% भनेपछि यता दुईवटा 4 4 4 3 12 तिनवटा जोड्दा बल्ल यसको एक बराबर हुन्छ भनेपछि एक हिसाबले भन्ने हो भने चाहिँ आज बाई सेल बराबर जस्तो जस्तो देखिएको छ है। आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट अकुमुलेसनबाट सुरु गरौँ। 58बाट NGPL, JFL, MLBBL, NRN, Hurja, SMB, LSL, MBJC, AKJCL र RHPL। 41बाट NFS, JFL, SHEL, Hurja, BFC, CFCL, Profel, MMKJL, RLFL र UPCL। त्यसै गरी 72बाट SAPDBL, KRBL, त्यसै गरी CRBL, HIP, Hurja, NRN, EDBL, ICFC, MDB र UMRH। त्यसै गरी 33बाट BFC, NGPL, NICSS, Sanima, MSHL, MDB, UHEWA, ICFC, HIDCL, PMEN। त्यसै गरी 45बाट Standard Chartered Bank, LSL, SHPCA, JSL, BB, NGPL, SWMFPO, GFCL, EDBL, AKPL, AHPC। त्यसै गरी 34 नम्बरबाट NGPL, HRL, JFL, CGH, MDB, SFCL, CFCL, Hurja, RLFL र SHEL रहेको छ। 14 नम्बरबाट EBL, NGPL, Hurja, ICFC, Mandu, SCB, HRL, MEN, GFCL, SHINE, Shine रहेको छ। त्यसै गरी 42बाट CLI, Hurja, NGPL, Profel, Radhi, BFC, Shivam, Sarvottam, AKJCL र GBIME। त्यसै गरी 57बाट Hurja, NGPL, SFCL, BFC, NFS, Profel, JBBL, JFL, USHEC र साहस रहेको छ भने 49बाट NFS, JFL, UHEWA, MDB, Hurja, UPCL, NLIC, BFC, अपी र NGPL को अकुमुलेसन बढी भएको देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 41बाट JFL, NFS, BFC, Hurja, MDB, SMHL, MM, LBBL, HPC, CGH र MMJKL, MMKJL। त्यसै गरी 58बाट NGPL, Hurja, NFS, JFL, RLFL, CFCL, SHEL, GFCL, KRBL र एसएफसिएल रहेको छ। त्यसै गरी 62बाट MDB, SAPDBL, BFC, MBL, SMB, EBL, PFL, SPIL, UNLB, RNLI रहेको देखिन्छ। त्यसै गरी 34बाट Hurja, ICFC, Standard Chartered Bank, RSDC, MMKJL, NGPL, PFL, NUBL, GFL र बीएफसी देखिन्छ भने 45बाट हुर्जा, बीएफसी, एलएसएल, त्यसै गरी जेएफएल, एसएपिडिबिएल, शिवम, पीएफएल, त्यसै गरी एसएफसिएल, एनआइसी एसिया र एमडिबी देखिन्छ। त्यसै गरी 49बाट जेएफएल, एनएफएस, हुर्जा, प्रोफेल, एसएफसिएल, सिएलआई, एसएमएचएल, एनएलआइसी, एनएचडिएल, एनजिपिएल, त्यसै गरी 57बाट जेएफएल, हुर्जा, प्रोफेल, बीएफसी, एनजिपिएल, त्यसै गरी एनएफएस, एसएफसिएल, एमडिबी, सिन्धु र एचआइडिसिएल। त्यसै गरी 42 नम्बरबाट HIDC, HDHPC, NGPL, BFC, SWMFPO, SFCL, NEBBC, MMKJL, Shine, MDB र हुर्जा। त्यसै गरी 38 नम्बरबाट UNLB, JFL, NFS, BFC, Hurja, KRBL, AHPC, MCHL र एसएपिडिबिएल, सिओ जेआरडिबिएल। त्यसै गरी 32 नम्बरबाट हुर्जा, एसएचइएल, एचइआई, त्यसै गरी ALBSL, MFIL, HRL, NFS, Standard Chartered Bank, PFL र एमइएनको डिस्ट्रिब्युसन बढी भएको देखिन्छ। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। नेप्सेमा चाहिँ पछिल्लो समय एउटा माइनर टाइम फ्रेमको जुन एउटा ट्रेन्ड लाइन छ त्यो चाहिँ ब्रेक भएको छ है। आज हिजो ठुलो अङ्कले बढिसकेपछि आज यतिको बढोत्तरीलाई हामीले त्यस्तो एकदमै उत्साहित भइहाल्ने नजरको रूपमा चाहिँ हेर्नु हुँदैन। यो सामान्य पुल ब्याक मात्रै पनि हुनसक्छ। सो आजको दिनलाई हेरेर हामी कन्क्लुजनमा पुग्नुभन्दा भोलिको दिन कमसेकम वेट गर्दा राम्रो होला भन्ने चाहिँ सुझाव रहन्छ। केही किता जोड्न त सक्नुहुन्छ विथ स्टप लस, तर कन्फर्मेसनको लागि कमसेकम यो पछिल्लो समयको जुन ट्रेन्ड लाइन ब्रेक भएको थियो त्योभन्दा माथि बजारले लगभग 2660-70 भन्दा माथितिर बजार सस्टेन हुने खालको सिनारियो देखियो भने हामी एग्रेसिभली पनि जान सक्छौँ होइन। अझ एकदमै 2680 26 सरी 2780 चाहिँ रेसिस्टेन्स 2600 2780 90 जतिको एरिया जुन छ एउटा रेसिस्टेन्स, त्यसलाई भोल्युम सहित तोड्छ भने नयाँ हाईको लागि बजार तयार भयो भन्न सक्छौँ होइन। अर्थात् सर्ट टर्मको लागि हामीले यो जुन ट्रेन्ड लाइन छ त्यसलाई भनौँ न सर्ट टर्ममा चाहिँ यो ट्रेन्ड लाइन ब्रेक दिएर माथि जान्छ भने कन्फर्मेसन हुन्छ। अब हिजो ब्रेकडाउन भएको छ, आज थोरै पुल ब्याक देखिन्छ होइन। क्यान्डल चाहिँ राम्रो नै छ है, ह्यामर क्यान्डल बनेको छ होइन, बुलिस टाइपको नै छ। यो भ्यालिड हुनको लागि चाहिँ भोलि कमसेकम है, भोलि कमसेकम क्लोजिङ चाहिँ आजको क्लोजिङभन्दा माथि नै हुनु पर्यो। भोलि बजार चाहिँ स्टार्टिङदेखि नै यो क्यान्डलभन्दा माथि नै ओपनिङ हुन्छ र दिनभरिमा यो क्यान्डलभन्दा माथि माथि नै सस्टेन हुने खालको सिनारियो देखिन्छ भने चाहिँ हामी आशावादी हुन सक्छौँ कि बजार अब यहीँबाट फर्कियो। यदि त्यस्तो भएन, भोलि ओपनिङ तल भयो अथवा ओपनिङ माथि भएर पनि फेरि तलतिर चाहिँ बजार घट्न थाल्यो भने चाहिँ बजारले 2600 सम्मको अथवा 2600को लाइनसम्म टच गर्न हिँडिरहेको छ भनेर बुझ्न सक्छौँ। अलिकति कन्फर्मेसन भने आजको दिनमा बजारले दिन सकेन। आज बजारले चाहिँ बोलिङ्गरको मध्य ब्यान्डलाई भने निकै राम्रोसँग रेस्पेक्ट गरेको छ, जुन एउटा आशाको बिन्दु पनि थियो। बिहानको भिडियोमा हामीले यो बोलिङ्गरको मध्य ब्यान्डलाई रेस्पेक्ट गर्ने सम्भावनाको कुरा गरेका थियौँ र त्यो आजको बजारले गरेको छ। तर हिस्टोग्राम फेरि पनि डिम नै भएको छ। एमएसिडीमा अझै पनि भनौँ न पुल ब्याक देखिएको छैन। 52को तहमा चाहिँ आरएसआई देखिएको छ। मेनली चाहिँ भोलि आजको क्लोजिङभन्दा माथितिर क्लोजिङ हुन जरुरी छ, कमसेकम एकदम थोरै अङ्कले भए पनि आजको क्लोजिङभन्दा माथि। र एकदम कन्फर्मेसन कुर्ने साथीहरूले यो ट्रेन्ड लाइनलाई एकदम ख्याल गर्नुपर्छ। र यो भनिरहँदाखेरि यो सर्ट टर्मको कुरा हो, लङ टर्ममा त फन्डामेन्टल कुराहरूले एकदम सपोर्ट गरेको छ। लङ टर्ममा बजार बुलिस नै छ, लङ टर्मको लागि त्यति डराउनु पर्दैन भनेर मैले भनिरहेको छु। लङ टर्म इन्भेस्टर साथीहरूले चाहिँ अन्डर भ्यालुड अथवा सेक्टरभित्रका कम बढेका कम्पनीहरू भने यो करेक्सनमा बिस्तारै अकुमुलेसन गर्न जाने सक्ने अथवा अकुमुलेसन गर्ने मौकाको रूपमा लिनुभए पनि हुन्छ। सर्ट टर्म ट्रेडरहरू भने अझै पनि कन्फर्मेसन नभएको जस्तो मलाई फिल भयो, मैले त्यही कुरा सेयर गरेँ।
भोलिको बजारले हेरौँ के खालको इन्डिकेसन दिन्छ। एक दिन ठुलो अङ्कले घटेपछि नेक्स्ट डे चाहिँ प्रायः जसो पुल ब्याक हुने गर्छ, यो सामान्य कुरा भइहाल्यो। भोलि पनि योभन्दा माथि बजार ओपनिङ भएर माथि नै सस्टेन होस्, यो शुभेच्छासहित आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।